Hello friends, welcome to my channel. र आज मसँग छ हिरोको प्लेजर स्कुटी। यो स्कुटीको आज केम चेन फेर्नुपर्ने छ र केम चेन फेर्नको लागि केम चेनलाई कसरी झिक्ने र कसरी हाल्ने र यसको टाइमिङ कसरी मिलाउने ती कुराहरू म सेयर गर्नेछु आज। हिरोको प्लेजर स्कुटी र होन्डाको डिओ स्कुटीहरूको केम चेन चेन्ज गर्ने तरिका उस्ता उस्तै हुन्छ। केम चेन जहिले पनि यो किक कभरको प्वालबाट झिक्ने र यहीँबाट हालिन्छ र मैले यसको पुरानो झिकिसकेँ र अब नयाँ केम चेन हाल्दैछु। यो टोटल 86 लिङ्कको हुन्छ। केम चेन हालेपछि यहाँनिर कनेक्टिङको दाँती हुन्छ, यसमा केम चेन प्रोपर बस्नुपर्छ र यो बसिसक्यो। यो चाहिँ केम साफ्ट हो, यसमै यो केम चेन यस प्रकार हाल्ने हो। यसमा 1 चाहिँ माथि र 2 चाहिँ तल हुनुपर्दछ र यस प्रकार हाल्नुभन्दा पहिला यहाँ म्याग्नेटको टी हामीले मिलाउनु पर्ने हुन्छ, यसलाई भनिन्छ टाइमिङ। यहाँ उस्ता उस्तै दुईवटा मार्क दिएको हुन्छ, तर यो मार्क चाहिँ टाइमिङको मार्क होइन। यहाँनिर यो जुन कट देखिरहनु भएको छ यो मार्क चाहिँ सही मार्क हो र यो कटको सिधा सिधा म्याग्नेटको टी हुनुपर्दछ। यहाँ टी जुन लेखिया छ यो एरो जस्तो कटको सिधा सिधा हुनुपर्दछ। यो अवस्थामा हाम्रो पिस्टन टपमा हुने गर्दछ र पिस्टन टपमा भएको अवस्थामा यो स्प्रोकेट हाल्ने हो। र यो स्प्रोकेट हाल्दाखेरि यसको 2 तल र 1 लेखेको चाहिँ माथि हुनुपर्दछ भने यसको लाइन जुन देखिरहनु भएको छ यो सिधा सिधा हुनुपर्दछ। र यो स्प्रोकेट हालिसकेपछि म्याग्नेटको टी एकचोटि फेरि चेक गर्नुहोला आफ्नो ठाउँमा छ कि छैन। यो तलमाथि सर्यो भने टाइमिङ आउट हुनसक्छ, त्यसैले एकचोटि चेक गरेर अनि बल्ल ओके गर्नुहोला। र यो यसमा 8को दुईवटा बोल्ट हुन्छ, यो मैले हालिसकेँ। र लास्टमा केम चेन टेन्सनर हालिन्छ, यहाँनिर हुन्छ यसको टेन्सनर। टेन्सनरले केम चेनलाई थिचेर राखेको हुन्छ, टाइमिङ आउट हुन दिँदैन। त्यसैले लास्टमा टेन्सनर हालेपछि यसको केम चेनको काम सकिन्छ। Thank you.